आक्रमण याःगु टाइमय्।
कारण पृथ्वीनारायण शाह धइम्ह तसकं ज्याखँय् मजूम्ह, ज्याखँय् मवःम्ह। च्वंगु ल्वहं छकः अवलोकन यानाः अन चिधंगु छकू कोणसभा यानाः झीपिं एकचोटि यो छ्याकः ल्वहंलाई पृथ्वीनारायणको प्रतीकको रूपमा मान्ने हामी एकचोटि थुक्नेछौँ। र त्यसपछि पृथ्वीनारायण शाह किर्तिपुरमा आक्रमणको क्रममा आएको बेलामा जुन ढुङ्गामा चिप्लेर लडेको त्यो ढुङ्गालाई किर्तिपुरवासीले अहिलेसम्म पनि पूजा गर्दै देउताको रूपमा मानेको ठाउँमा देव ढोकामा गएर हामी त्यहाँ विसर्जन गर्नेछौँ, सानो कोणसभा गर्नेछौँ। अब एकैचोटि सामूहिक रूपमा हामी चाहिँ थुक्ने कार्यक्रम, त्यसपछि हामी हेरौँ सबै साथीहरूलाई।
हो, किर्तिपुरमा आक्रमण गर्दाखेरि किर्तिपुर उहाँले भौगोलिक रूपमा जित्नुभयो, जसरी होस् जित्नुभयो। जितिसके तापनि तैपनि उहाँले के गर्नुभयो भने यहाँका मान्छे बाल बच्चादेखि लिएर बुढाबुढीसम्म भेटेका जतिको लागि चाहिँ नाक काट्नुभयो, यति अन्याय गर्नुभयो। यस्तो नालायक मान्छे, जुन मान्छे तपाईँ राजधानीमा काठमाडौँको बसन्तपुरमा राजगद्दीमा बस्दाखेरि पनि यहाँका मान्छेहरूले दुःख सम्झ्यो र प्रत्येक दिन जहाँबाट घर भए तापनि त्यो जुन ढुङ्गा छ, छ्याकः ल्वहं भन्ने छ्याके ढुङ्गा छ, त्यो ढुङ्गा जस्तै हो, छ्याकः ल्वहं हो। छ्याकः ल्वहं भन्ने नेपाल भाषामा छ्याके ढुङ्गा हो। त्यो छ्याके ढुङ्गा जस्तै हो पृथ्वीनारायण शाह भनेर उनलाई हेर्ने, त्यो दरबारतिर हेर्ने र थुक्ने चाहिँ चलन त्यो बेलादेखि चल्दै आएको।
जुयाः थ्व ल्वहं नं झीत ग्वाहालि यात धइगु किसिमं वइत चाहिँ पुजा याना वयाच्वं। आः छिकपिन्सं स्वयादिसँ। थ्व चाहिँ आउँदाखेरि यहाँ लडाइँको क्रममा पृथ्वीनारायण शाह भाग्दाखेरि यहाँ चाहिँ लड्यो, चिप्लेर लड्यो। लड्दाखेरि रे किर्तिपुरका सेनाले एकजनाले मार्नलाई तरवार उठाउँदाखेरि चाहिँ ए, राजालाई राजाले मार्नुपर्छ, हामी पब्लिकले मार्नु हुँदैन भनेर छोडिदियो। हामी किर्तिपुरीहरूले यस्तो नियमपूर्वक लडाइँ लड्यो, तर पृथ्वीनारायण शाहले छल कपट गरेर चाहिँ बालक बुढा बुढी कोही नभनिकन न चाहिँ उनीहरूलाई चाहिँ भेटे जतिलाई मारेर अन्यायपूर्वक, अनि त्यसपछि किर्तिपुरीहरूको नाक काटेर र चाहिँ अन्यायपूर्वक गरेको हुनाले हामीले चाहिँ आज अरूले चाहिँ आज पृथ्वीनारायण शाहको जन्मदिन एकताको दिवस भन्ने गरेको छ। तर हामी भन्छौँ पृथ्वीनारायण शाहले एकीकरण गरेको होइन, उसले राज्य विस्तार गरेको हो। यदि एकीकरण गरेको भए हाम्रो भाषा, हाम्रो संस्कृति आजसम्म पनि जीवित हुनुपर्छ।